सच एक्चुअलमा सबैलाई स्वागत छ। आज हामी द इन्टेलिजेन्ट इन्भेस्टरको अध्याय 17मा छौं, जहाँ हामी केही ठूला कर्पोरेट असफलताहरू र तिनले लगानीकर्तालाई सिकाउने महत्त्वपूर्ण पाठहरू बारेमा गहिरेर कुरा गर्नेछौं। बेन्जामिन ग्राहमको के विश्वास थियो भने असफलताबाट सिक्नु एकदमै जरुरी छ। उहाँको तर्क थियो, कुनै पनि ठूलो विपत्ति आउनु अघि त्यसका चेतावनी सङ्केतहरू त जहिले पनि देखिन्छन्। तर प्रश्न यो हो कि के हामीले ती सङ्केतहरूलाई हेर्ने कष्ट गर्छौं त? आज हामी कर्पोरेट असफलताका केही यस्ता ढाँचाहरूको खोजी गर्नेछौं जुन समयसँगै फेरिएका छैनन्। हामी ग्राहमका पुराना उदाहरणहरूलाई आजका घटनाहरूसँग जोडेर हेर्नेछौं र बुझ्नेछौं कि कसरी इतिहासले आफूलाई बारम्बार दोहोर्याउँछ। ल, सुरु गरौँ हाम्रो पहिलो ढाँचाबाट। कसरी कम्पनीहरूले वास्तवमा भित्रभित्रै खोक्रो हुँदै गर्दा पनि बाहिरबाट एकदमै स्वस्थ र बलियो देखिनका लागि अनेकौं लेखाका चालहरू प्रयोग गर्छन्। सन् 1960को दशकको पेन सेन्ट्रलको कथा र टेक बबलको समयको लुसेन्ट टेक्नोलोजिसको कथा सुन्दा अचम्म लाग्छ, यी दुईमा यति धेरै समानता छ। सन् 1970मा पेन सेन्ट्रलको टाट पल्टिनु अघि नै यसको वित्तीय अवस्थामा गम्भीर कमजोरीहरू छर्लङ्गै देखिन्थे। यदि कसैले ध्यान दिएर हेर्न चाहेको भए यी सबै कुरा पहिले नै थाहा हुन्थ्यो। अब हेर्नुहोस्, दशकौंपछि लुसेन्टले पनि ठ्याक्कै त्यस्तै खतराका सङ्केतहरू देखायो। आफ्नो स्टक धराशायी हुनुभन्दा अगाडि वास्तविक समस्याहरू लुकाउन यसले अधिग्रहण र लेखाका अनेकौं चालबाजीहरू प्रयोग गर्यो। अब कुरा गरौं सिरियल एक्वायर्सको बारेमा, ती कम्पनीहरू जो ठूलो रकम ऋण लिएर एकदमै तीव्र गतिमा विस्तार हुन्छन्, तर जसको परिणाम प्राय विनाशकारी नै हुन्छ। ग्राहमले एलटिभीको जुन विश्लेषण गर्नुभएको थियो, त्यो टाइको जस्ता आधुनिक समूहहरूको उदय र पतन बुझ्नका लागि एउटा पर्फेक्ट ब्लुप्रिन्ट नै बन्छ। एलटिभीको बिक्री त हेर्नुहोस्, 8 वर्षमै 20 गुणाले बढ्यो, तर त्यसको ऋण चाहिँ त्यो त विस्फोटै भयो। यो यस्तो भयानक अङ्कमा पुग्यो कि त्यो धान्नै नसक्ने खालको थियो। यो जुन अन्धाधुन्द ऋणमा डुबेर अघि बढ्ने तरिका थियो, जसलाई ज्वाइग सिरियल एक्वायरर भन्नुहुन्छ, यो लगभग सधैँ नै वित्तीय बर्बादीमा गएर टुङ्गिन्छ। हो, ठ्याक्कै त्यस्तै भयो टाइकोको हकमा पनि। अधिग्रहण मार्फत वृद्धि गर्ने रणनीतिले अरबौंको खर्च र कहिल्यै नटुङ्गिने राइट अफको चक्र चलायो। र अन्तमा के भयो त? सन् 2002मा स्टक 71%ले स्वाट्टै घट्यो। अब हाम्रो तेस्रो ढाँचा। यो त वल स्ट्रिटको सबैभन्दा अनौठो घटनाहरूमध्ये एक हो, जब एउटा सानो कम्पनीले एउटा विशाल कर्पोरेटलाई नै खरिद गर्छ। ग्राहमको एनभिएफ र शेरन स्टिलको केस, जसलाई उहाँ कलेक्टर्स आइटम भन्नुहुन्थ्यो, त्यसले आधुनिक इतिहासको सबैभन्दा कुख्यात मर्जरहरूमध्ये एकको तस्विर पहिले देखाइसकेको थियो। यो एनभिएफ सम्झौता आर्थिक रूपमा यतिसम्म असंगत थियो कि सोच्नुहोस् त, भविष्यमा स्टक किन्न पाउने अधिकार, जसलाई वारेन्ट भनिन्छ, त्यसको बजार मूल्य नै कम्पनीको सबै अवस्थित स्टकको मूल्यभन्दा बढी थियो। कस्तो अचम्मको कुरा है! एओएल टाइम वार्नर मर्जर, जसलाई बराबरको मर्जर भनेर खुब प्रचार गरिएको थियो, तर परिणाम के भयो त? एकै वर्षमा कुनै पनि कर्पोरेसनले रेकर्ड गरेको सबैभन्दा ठूलो घाटामध्ये एक। सन् 2002मा आश्चर्यजनक रूपमा 98.7 बिलियन डलरको घाटा। सोच्न पनि सकिँदैन। यो सम्झौताको वरिपरि यति धेरै हल्लाखल्ला थियो, तर वास्तविकता ठिक उल्टो निस्कियो। लगानीकर्ताहरूलाई असीमित अवसरहरूको सपना देखाइएको थियो, तर उनीहरूले त आफ्नो लगानीको मूल्य लगभग 80%ले घटेको हेर्नु पर्यो। त्यसो भए यी सबै चेतावनीपूर्ण कथाहरूबाट आजका बुद्धिमान लगानीकर्ताले के सिक्न सक्छन् त? के छन् त मुख्य पाठहरू? यहाँबाट सिक्नुपर्ने कुराहरू एकदमै स्पष्ट र सधैँका लागि उपयोगी छन्। पहिलो, जासुस बन्नुहोस्, वित्तीय विवरणहरू राम्ररी केलाउनुहोस्। दोस्रो, यस्ता सिरियल एक्वायर्सहरूबाट एकदमै सावधान रहनुहोस्। तेस्रो, बजारको हल्लाखल्लामाथि प्रश्न गर्नुहोस्। र चौथो, जहिले पनि सोध्नुहोस् मूल्य कति, किनकि ग्राहमले भने जस्तै सबैभन्दा ठूलो घाटा तब हुन्छ जब खरिदकर्ताले मूल्यमाथि प्रश्न गर्न बिर्सन्छ। हेर्नुहोस्, असफलताका यी ढाँचाहरू त दोहोरिरहन्छन्, तर एक होसियार लगानीकर्ताका लागि तिनीहरूबाट बच्ने मौका पनि सधैँ हुन्छ। आजको यो विश्लेषण कस्तो लाग्यो? कृपया लाइक, सब्स्क्राइब र कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला। अर्को प्रस्तुतिमा भेट हुनेछ।